मल लाउन थालेँ अब हेर्नु हाम्रो टारबारीमा।
त्यो झ्याउ हुँदो रहेछ बेकाम, म चाहिँ बेकाम लाग्यो।
लाग्छ नि बेकाम, सबैलाई त के गर्नु जाँगर लागेर
यो अल्छे काम हो यो।
सुतेर खानु मात्रै मनपर्छ।
यस्तो पनि गर्छ पहिल्यैबाट झ्याप्प मल लाएर गरेको हो।
बोक्नु भएन भने तपाईँले के गर्नुहुन्छ?
यो त अर्को सालदेखि म आइडिया नलाइ भएन, हिलट्याङमा घोलेर अब स्प्रे हान्नु पर्यो
कहाँ टुपीमा कि फेरमा हाल्नु?
कि फिरफिरे घुमाइदिनु पर्यो। यसरी त कहिले सक्ने, मेरो कानै काट्दै यहाँ उसले त्यत मकैको पातले च्वात्तै काट्दियो।
त्यही भएर मैले सर्ट लाउनुपर्छ है भनेको थिएँ।
यो तरिकाले त यसलाई अब स्प्रे गर्नु हान्ने बेला हो, फिरफिरे लाएर माथिदेखि भरेर, नत्र ड्रोनबाट हान्ने बेला भइगयो नि मल चाहिँ सबै बिजोक बिजोक तरिका। तर राम्रो राम्रो काम हो यो चाहिँ, राम्रो गर्दैछौँ हामी। यसलाई अब जन्म दिएर मात्र पो कर्म पनि दिनु पर्यो नि मकैलाई होइन।
यस।
यसको पहिलो कर्म गोडमेल सक्यो, मल लाउने विषादी सक्यो, उसलाई खाने किरा मारिसक्यौँ, अब मल लाउनु पर्यो, खानपिन पुऱ्याउनु पर्यो, त्यस पछाडि पो पनि हृष्टपुष्ट रुष्ट हुन्छ त।
तर भन्दा यहाँ मल फेरि पातलो रहेछ नि।
पातलो छ तल्लो हेरे,
तल त कस्तो एकैछिनमा मल दिइसक्यो। यहाँ त निकै पातलो त यी।
धेरै पातलो छ।
अलिअलि हाल्दा नि हुन्छ नि।
मैले गरेको नि त यो
के गरेको?
गोडेको भन्नु भने थिइनँ, म डुल्नु गएको थिएँ, मैले छरेको।
राम्ररी सबै आफ्नै गरेको रहेछ, नराम्रो मैले।